विशेष रूपमा चिरफार गर्दैछौँ। कुन दललाई फाइदा, कसलाई घाटा? काङ्ग्रेस एमाले गठबन्धनलाई धक्का लागेको छ। यस पटकको उपनिर्वाचनमा जनमत काङ्ग्रेस एमालेको पक्षमा गएन। किन गएन? काङ्ग्रेसले धेरै ठाउँमा चुनाव हार्यो। काङ्ग्रेसले किन चुनाव हार्यो, यसको कारण र आधार हामी विशेष रूपमा आज खोतल्न चाहन्छौँ। काङ्ग्रेसले काठमाडौँ महानगरपालिका 16 नम्बर वडामा हार्यो चुनाव। प्रकाशमान सिंह देशको कार्यवाहक प्रधानमन्त्रीको क्षेत्रमा चुनाव हार्यो। यसबारेमा छलफल गर्नु पर्दैन। र गणेशमान सिंह जन्मेको ठाउँ, नेपालको लौह पुरुष, सर्वोच्च नेता, महानगरपालिका वडा नम्बर 16 भनेको सबभन्दा धेरै जनता बस्ने ठाउँ, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो यसपटक चुनाव। काङ्ग्रेस एमाले धक्का दियो राष्ट्रिय स्वतन्त्र पार्टीले र पहिलो पटक इन्ट्री भयो राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय सरकारमा एक सिट जितेर, त्यो पनि काठमाडौँ महानगरपालिकाको वडा अध्यक्षमा विजय प्राप्त गरेको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। कहाँ कहाँ के भइराखेको छ स्थानीय तहको कुरा गर्दाखेरि काङ्ग्रेसले कति ठाउँमा हार्यो, 7 ठाउँ काङ्ग्रेसले गुमायो, 26 ठाउँमा काङ्ग्रेसले पहिला चुनाव जितेको थियो, त्यहाँ रिक्त भएको थियो, तर काङ्ग्रेसलाई घाटा 6 सिट अनि माओवादी केन्द्रलाई फाइदा भयो। यसपटक माओवादीले जित्यो। माओवादी प्रतिपक्षमा जाँदाखेरि प्रचण्डलाई फाइदा भयो। प्रचण्ड खुसीले गदगद भएका छन्। उनले भनेका छन् स्थानीय तहको निर्वाचनले जनमत माओवादीको पक्षमा गयो। एमालेको 8 स्थान खाली भएको थियो, रिक्त भएको थियो। एमाले 7 ठाउँ मात्र जित्यो। सरकारमा गएपछि एमालेलाई पनि धक्का लागेको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र किर्तिपुर नगरपालिकामा काङ्ग्रेसको उम्मेदवार कृष्णमान डङ्गोलले जित्ने सम्भावना बढ्यो। त्यसैले काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँवासीले काङ्ग्रेसलाई पनि साथ दिएको छ र कङ्ग्रेसको नाक जोगिएको छ। किर्तिपुर कहाँले जित्यो भने हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले 1 सिट जित्यो, एक समाजवादीले 1 सिट, नेपाल मजदुर किसान पार्टीले पनि इतिहास रच्यो 1 सिट जितेर। अनि राप्रपा जनमत पार्टीले खातै खोल्न सकेन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धक्का। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। कहाँ कहाँ के के भयो? किर्तिपुर नगरपालिकामा, दोलखामा गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष र अहिले पनि मतगणना जारी छ 3 ठाउँमा। र अन्य महत्त्वपूर्ण स्थानमा के भइराखेको छ त? उदयपुरको एउटा वडामा पनि यतिखेर विवादको कारणले गर्दाखेरि मतगणना स्थगन भएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। त्यसैले आजको कार्यक्रममा हामी यस पटकको स्थानीय तहको उपनिर्वाचनमा काङ्ग्रेसलाई घाटा लाग्यो। अब कङ्ग्रेसले कसरी समीक्षा गर्छ? सरकारमा गएपछि काङ्ग्रेस ओह्रालो लाग्यो, काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेसको जनमत घट्यो र कङ्ग्रेसको नेतृत्वमाथि प्रश्नै प्रश्न खडा भएको छ। हाम्रो देशमा लोकतन्त्रको लागि लडेको, प्रजातन्त्रको लागि लडेको, 3 पटक क्रान्तिको नेतृत्व गरेको पार्टी आज सरकारमा छैन। सरकारको नेतृत्व एमाले गरेको छ। केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ अनि त्यसको पछि पछि काङ्ग्रेस छ। र काङ्ग्रेसका नेताहरू भन्छन् काङ्ग्रेस एमाले गठबन्धन अब मिसन 84सम्म जान्नुहोस्, जनताको मन जित्नुहोस्, काम गर्नुहोस्, तपाईँलाई अवसर छ, मन्त्रीहरू राम्रो काम गर्नुहोस्, मेरो आग्रह छ। त्यसैले मन्त्रीहरूले कतिपयले राम्रो पनि काम गरेका छन्, नगरेका होइनन्। सरकारमा बसेर म धेरैको नाम लिन चाहन्न, आलोचना पनि म धेरैको गर्न चाहन्न, तर मन्त्रीहरूले जनताको मन जित्नुपर्छ, काम गर्नुपर्छ। र आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर चीनमा, बेजिङमा नेपालको प्रधानमन्त्रीले भोलि चिनिया प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता गर्दै हुनुहुन्छ। नेपाल चीन सम्बन्ध ऐतिहासिक छ, यसका धेरै पाटाहरू छन्, म त्यतातिर जान चाहन्न। तर यस पटक एउटा सहमति भएको छ काङ्ग्रेस एमाले गठबन्धनमा कुनै पनि हालतमा बिआरआई ऋणमा नलिने, अस्वीकार गर्ने। अब चीनले कति अनुदान देला?
प्रधानमन्त्री ओलीलाई चीनले साँच्चीकै साथ दिने हो भने यसपटक अनुदान धेरै दिनुपर्छ। म त हिजो पनि भनिराखेको छु, आज पनि भन्छु, यसपटकको यो भ्रमण नेपाल र नेपाली जनताको लागि हुनुपर्छ, नेपालको विकास र समृद्धिको लागि हुनुपर्छ। चीनले दिल खोलेर नेपाललाई सहयोग गरे हुन्छ। चिनिया रेल काठमाडौँ आउनुपर्छ। कनेक्टिभिटीको कुरा गर्दाखेरि चिनिया रेल नेपालको भूमि हुँदै नयाँ दिल्लीसम्म पुगोस्। नेपाल आज चीन र भारतको ट्रान्जिट पोइन्ट बनोस्, विकास र समृद्धिको यात्रा अगाडि बढोस्, सीमा विवादको समाधान पनि होस्। र भोलि नेपालका प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बिचमा महत्त्वपूर्ण भेटवार्ता हुँदैछ। सबैको ध्यान चिनिया राष्ट्रपति र नेपालको प्रधानमन्त्रीको बिचमा हुने वार्तामा केन्द्रित छ। यो वार्ता आइसब्रेक हुन सक्छ। यो वार्ताले सबै नेपालीको मन जित्न सक्छ। यो वार्तामा के के होला र 8 देखि 10वटा सम्झौता पत्रमा दुई देशबीच हस्ताक्षर गर्ने तयारी छ। कुन कुन छ परियोजनाहरू, के के छ सम्झौता, आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा हुने भेटवार्ता यो सबैको लागि एउटा महत्त्वपूर्ण कसी हुन सक्छ, देशको सम्बन्धको लागि, विकासको लागि। र नेपाल र चीनबीच व्यापार प्रवर्धन र भैँसीको मासु निर्यात गर्ने, दुई देशबीचका टेलिभिजन बीच सहकार्य गर्ने, अनि अरनीको राजमार्गको मर्मत, अनि सापुर बेसी रसुवागढी सडक विस्तार र बीआरआई लगायतको परियोजनामा पनि अगाडि बढाइने भएको छ। अरू पनि छन् परियोजनाहरू। त्यसैले जलविद्युतको लगानीको लागि पनि यतिखेर चीन तयार छ। साँच्चीकै नेपालको ऊर्जामा चमत्कार होस्, ऊर्जा मन्त्रीको भनाइ छ, दीपक खड्काको भनाइ छ, अब 2 देखि 5 लाखसम्म बिना धितो सहुलियत कर्जा दिने भएको छ। कसलाई? ऊर्जा मन्त्रालयले एउटा विशेष घोषणा गरेको छ। अब जनताको लागि दिनुहोस्, जनतालाई सहुलियत दिनुहोस्। ऊर्जा मन्त्री हिम्मत गर्नुहोस्। आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज स्पष्ट रूपमा भन्नुभएको छ, न्यायाधीशहरूलाई भन्नुभएको छ, अब छिटो गर्नुहोस् छानबिन, अब बयान गरेर मात्रै हुँदैन, फास्ट ट्र्याकबाट मुद्दाहरू टुङ्ग्याउनुहोस् भनेर आज उहाँले स्पष्ट रूपमा न्यायपालिकामाथि दबाब ढाल्नु भएको छ। अब न्यायपालिकाले के गर्छ, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काठमाडौँमा उहाँको बयान सकिएको छ, अब बयान कहाँ कहाँ हुँदैछ र उहाँले सहकारीको रकम वसुलीबारे जसरी आज धेरै प्रश्नको जवाब दिनुभएको छ, 74 प्रश्न सोधेको थियो, अधिकांश आरोपमा उहाँले इन्कारी बयान दिनुभएको छ। भोलि उहाँ कास्की जाँदै हुनुहुन्छ, त्यसपछि चितवन लाने तयारी छ, अनि चितवन लगिसकेपछि वीरगञ्ज पनि लाने तयारीमा सरकार जुटेको छ। हामी यसबारेमा धेरै चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ र आज हामी पूर्व मन्त्री लीला बल्लभ अधिकारीको बारेमा चर्चा गर्न चाहन्छौँ। उहाँले राजीनामा दिइसकेपछि रिक्त रहेको कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीमा रेवती रमन भण्डारी नियुक्त। प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ। अब लीला बल्लभ अधिकारीलाई त्यो कारवाही हुन्छ, लीला बल्लभ अधिकारीलाई त्यो हेर्न बाँकी छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज हामी नेपाल वायुसेवा निगमको वाइड बडी जहाज खरिद प्रकरणमा नेपाली मूलका बेलायती व्यवसायी दीपक शर्मा दोषी ठहर र अमेरिकी घुस विरुद्ध प्रावधान उल्लङ्घन गरेको ठहर, यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा भ्रष्टाचारीहरू धेरै छन्, ती भ्रष्टाचारीहरूलाई पाता कस्नुपर्छ, कारवाही गर्नुपर्छ, जनताको मन जित्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ र जनताहरू स्वास्थ्य शिक्षामा समस्या भोगिरहेका छन्। पूर्वाधारमा हामीले प्रगति गर्न सकेका छैनौँ। प्रधानमन्त्री चीनमा हुनुहुन्छ, चीनबाट पनि हामीले विकासको कुरा गर्नै पर्छ, धेरै कुरा सिक्नै पर्छ। भारतले चमत्कार गरिसक्यो विकासमा, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अब नेपाल कहिले आउनु होला त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि फेरि आउनेछु।